जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले हाम्रो समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। साँच्चीकै जीवन सङ्घर्षमय छ। सङ्घर्ष, सङ्घर्षपछिको सफलता, सफलता पछिको निरन्तरता र त्यो निरन्तरता राखिरहनका निम्ति गरिरहने सङ्घर्ष नै जीवन हो। यो महिना रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हट प्रपर्टी हुनुहुन्छ गायक धीरज राई। धीरज राईलाई तपाईँले विभिन्न रूप र स्वरूपमा चिन्न सक्नुहुन्छ। सदाबहार नेपाली पप गीतका गायक, गीतकार, सङ्गीतकार, सँगसँगै 25 वर्षदेखि देश र विदेशका विभिन्न स्टेज कार्यक्रमहरूमा एकनासले पर्फर्म गरिरहने पर्फर्मरको रूपमा पनि तपाईँले चिन्न सक्नुहुन्छ। एक दर्जनभन्दा बढी एल्बमका हकदार, सँगसँगै दुईवटा पुस्तकका लेखक पनि सदाबहार गायक धीरज राईसँग आज हामी रहनेछौँ। कार्यक्रमको सुरुवातमा भने मैले उहाँले गाएको र उहाँलाई नेपाली सङ्गीतमा चिनाएको गीत लुकी लुकी उहाँकै आवाजमा प्रस्तुत गर्छु यति बेला। जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। यो छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सुनौरासँगै मैले तपाईँलाई जानकारी गराइसकेको छु। आज मसँग गायक धीरज राई हुनुहुन्छ, उस्तै रूप र उस्तै स्वरूपमा। धीरजजी, यहाँलाई स्वागत छ the turning पोइन्टमा।
हजुर, धेरै धेरै धन्यवाद। त्यस्तै रेडियो राष्ट्रको कान्तिपुर, रेडियो कान्तिपुर सुन्नुभएका हाम्रा सम्पूर्ण श्रोताहरू अनि मेरो फ्यानहरू, यो महिनाभरि नै उहाँहरूसँग रहेको पनि छु र I'm so happy आज यो कार्यक्रममा आउँदाखेरि पनि मलाई धेरै खुसी लागेको छ। विशेष हुने गर्छ किनकि यो कार्यक्रम अरूभन्दा बेग्लै छ। हजुर
कपाल अलिकति लामो भएछ, अझै अलिकति यङ देखेँ, दसैँ भर्खरै सकिएको भएर पनि अब खाइपी घरमा आराम पनि भएको भएर पनि होला।
हजुर हजुर हजुर
धीरज राई सधैँभरि उस्तै, कहिले बुढो नहुने होइन?
हजुर हजुर
देखेको मैले देखेकै 20-25 वर्ष भइसक्यो, अब मै बुढो भइसकेँ होइन, तपाईँ टिन एजमा फर्के जस्तो देख्छु।
हजुर हजुर
तपाईँको यो वंशानुगत गुण हो कि अथवा यसका केही विशेष टिप्सहरू छन्? यो पनि एउटा प्रेरणा हुनसक्छ रेडियो सुन्ने श्रोतालाई।
हजुर हजुर। अब कस्तो पनि भयो भने भूपेनजी, अब हुन त कस्तो भने अब छिटै नै पनि हिट भएँ। जस्तो म क्लास 9मा हुँदा नै लुकी लुकी आइसकेको हो। क्लास 10 एसएलसी दिइसक्दा म स्टारै भइसकेको थिएँ। अलि छिटै समय आएर पनि त्यस्तो भएको हुनसक्छ, किनभने फर्स्ट गीतदेखि नै हिट भएकोले गर्दाखेरि पनि सङ्घर्षमा मलाई टाइम बिताउनै परेन कि, त्यसले गर्दाखेरि छिटछिटै हिट भएर आउँदा र निकै एउटा भनौँ न एउटा सर्टेन टाइम लिँदाखेरि धेरै पुरानो जस्तो पनि मान्छेले फिल पाएको एउटा हुनसक्छ। अनि अर्को चाहिँ अलिकति भनौँ न तपाईँले भने जस्तै अलिकति वंशानुगत पनि हो। मेरो ड्याड ममको पनि स्किनहरू त्यस्तो अलिकति भनौँ न राम्रो छ कलरको, I mean राम्रो क्वालिटीको छ। प्लस अब भनौँ अलिकति स्वास्थ्यलाई पनि म ख्याल राख्छु, किनभने अघि तपाईँले भनिहाल्नुभयो पर्फर्मर भन्ने बित्तिकै मान्छेको लुक्स, प्रेजेन्टेसन होइन, र यो भनौँ सङ्गीतको एउटा एकमुष्ट रूपमा चाहिँ मूल्याङ्कन हुन्छ अहिले। त्यो भएर पनि अलिकति आफूलाई फिट राख्नु पनि मैले आफ्नो एउटा कर्तव्य छ। त्यसको लागि चाहिँ जेनरली भनौँ न मैले पहिलादेखि नै अलिकति खाने सुत्ने टाइमहरू चाहिँ फिक्स छ मेरो। खाने सुत्ने टाइम फिक्स छ, खानेमा पनि अलि लापरवाही छैन। प्लस अब भनौँ न बिहान बेलुका जगिङ गर्ने आफ्नो कामहरू छँदैछ। पानीमा धेरै विश्वास म धेरै गर्छु, कन्ज्युम गर्छु। प्लस फ्रुट्सहरू पनि म प्रायः प्रायः नटुटाइ लिने गर्छु। त्यो भएकोले यसो हेर्दा अलिकति र अहिले अर्को कुरा के भने सकारात्मक सोच चाहिँ छ मसँग। जस्तो अप्ठ्यारो टाइममा पनि एउटा राम्रो राम्रो छ भन्ने किसिमले म सोच्ने पहिल्यैदेखि नै गर्थेँ कि एउटा पोजिटिभनेस, जीवन वास्तविकतामा जीवन एकदम कठोर छ, धेरै दुःखहरू छन्, तर त्यसभित्र पनि खुसी खोजेर बाँच्ने प्रयास चाहिँ मेरो पहिलादेखि नै थियो। जतिखेर पप सङ्गीत के पनि थिएन आजभन्दा 20-25 वर्ष अगाडि, पप गीत गाउने ठाउँ शुद्ध नभएको बेला पनि कहिले पनि म हतोत्साही भएन। भोलिको दिन आउँछ भन्ने किसिमको एउटा आशावादी थट अहिले पनि छ मलाई जेमा पनि। सायद यिनै हुन् कि भूपेनजी।
प्राध्यापक आमा र शिक्षित बाउको छोरा धीरज राईले जुत्ता र जिन्सको जकेट पाइन्ट बेचेर गीत गाउन सुरुवात गर्यो भन्दा पत्याइन्छ?
हजुर हजुर।
यो फन्डा हो?
होइन, यो रियलै हो, रियलै हो।
रियली हो?
किन भन्दाखेरि हामी सबैको स्ट्रगल एकैचोटि सुरु भयो कि बुवा आमाको पनि कलेज पढाइ भर्खर सकेर उहाँ पढ्न लाग्नु, जोइन गर्नु, पढ्न सुरु भएको, म पनि एसएलसी पास गरेर भर्खरै गान क्षेत्रमा लागेको।
सकिएको पढाउन।
त्यसले गर्दा हामी तिनजनाकै सङ्घर्ष लगभग एकैचोटि सुरु भयो। त्यसले गर्दाखेरि अब कुरा के हो भने सफल तिनजनै भइयो, अनि स्ट्रगलमा पनि हामी तिनजनै सँगसँगै भएर पनि त्यस्तो भएको हुनसक्छ। तर जेनरली it was hard, धेरै गाह्रो थियो। किनभने सबैभन्दा ठुलो कुरो त अब आजभन्दा 25 वर्ष अगाडि पनि काठमाडौँ त्यति नै महँगो र त्यति नै कम्पिटेटिभ, त्यति नै भनौँ न एउटा हार्ड थियो जुन अहिले छ। त्यो भएकोले बाँच्नु अनि भनौँ न एउटा डेली ह्यान्ड टु माउथको समस्या त हामीसँग थियो नै भन्नाले अब सस्टेन त हुन सकिन्थ्यो, तर त्यो जतिको थिएन कि मैले गीतको एल्बम निकाल्न सकौँ, त्यो लेभलमा चाहिँ थिएन।
50को दशकमा एल्बमहरू निकाल्दाखेरि अर्कै खालको छुट्टै चाम थियो। आज म अलिकति फरक तरिकाको कुराकानी गर्दैछु।
हुन्छ, हजुर, हो हो हो,
1-1.5 महिना अघि यही कार्यक्रममा तपाईँसँग मैले कुराकानी गरेको थिएँ, त्यो अलि फरक थियो। आज अलिकति फरक कुराकानी गरौँ जस्तो मलाई लागेको छ।
हजुर हजुर,
50को दशकको सुरुवात अथवा 50को दशक वा 60को दशकको मध्यसम्म एल्बम निकाल्दाखेरि त्यसको फिजिकल सेल्स थियो, त्यसलाई सुन्ने श्रोता छुट्टै प्रकारका थिए, मार्केट थियो।
हो, हो, सही हो, हजुर,
त्यो चाम नेपालमा हराएर गयो। ताकि जुन स्वरूपमा अहिले प्रविधिको विकास भइरहेको छ, विश्वव्यापी रूपमा त्यो प्रविधिको विकास हुँदा पनि अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जस्तो युरोपमा, अमेरिकामा वा अन्य मुलुकहरूमा हेर्ने हो भने फिजिकल सेल्स आज पनि घटेको छैन।
हजुर, हो,
सिडी किन्ने पनि उत्तिकै छन्, पेन ड्राइभ किन्ने पनि उत्तिकै छन्, अथवा तपाईँले डिजिटल रूपमा तयार पारेका सामग्रीहरू खरिद गरेर किन्ने श्रोता पनि छन्।
हजुर हजुर,
नेपालमा अब 50को दशकको धीरज राई र आज 70को दशकको मध्यबिन्दुमा आइपुगेको धीरज राईले आफ्नो व्यावसायिक करियरलाई गीति उत्पादनको हिसाबले कुन रूपले हेर्नुहुन्छ?
पहिलो कुरो चाहिँ के छ भन्दाखेरि तपाईँले भन्नुभएको कुरा एकदमै हो, फिजिकल सेल्स छैन, त्यो तर्फमा जान्छु है म पहिला। तर अहिले के छ भने फिजिकल सेल्सहरू रूपान्तरित भएर अरू रूपबाट प्रकट भएका छन् कि गीतको शक्ति पनि घटेको छैन, प्लस त्यो गीतको शक्तिबाट पाउने सुविधाहरू पनि घटेको छैन। कसरी भन्नुहुन्छ भने भले अब हामीसँग अहिले सिडी फिजिकल सेल छैन, तर हामीसँग त्यो गायकलाई प्रयोग गरेर, गायकको ख्यातिलाई प्रयोग गरेर गायकलाई पनि आर्थिक होइन एउटा चाहिँ हेल्प गर्ने र कम्पनीलाई पनि हेल्प गर्ने त्यस्ता धेरै मतलब बाटोहरू निस्केका छन्।
तर छैन नि, जस्तो तपाईँले यो कुरा भन्नु त स्टेजमा जो जम्न सक्छ, दुई चारवटा गीत गाएका स्टेजमा हिट हुन सक्ने कलाकारहरू मात्रै ले जीविकोपार्जन गरिरहेछन् अहिलेको परिप्रेक्ष्यमा।
हजुर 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 हजुर,
पहिला हेर्ने हो भने त एउटा एल्बम निकालिसकेपछि होइन दुई चारवटा गीतहरू चल्छ, जसको पनि व्यापार भएर, व्यापारबाट मुनाफा भएर अलिअलि चल्न सक्ने वातावरण त सिर्जना भएको थियो नि त।
सही सही कुरो,
अहिले त एकदमै साँगुरो भएर गयो नि त बजार, होइन?
हजुर हजुर। मलाई के लाग्छ भने अब यो कस्तो समय कस्तो छ भन्दाखेरि समय एकदमै निर्दयी छ। त्यहाँ चाहिँ उसले बजारमा बिक्नको लागि सामान माग्छ, सामान दियो भने उसको हामीले पैसा पाउँछौँ, सामान दिएन भने हामीले पैसा पाउँदैनौँ। यो बजारको एउटा भनौँ न प्रिन्सिपल थ्योरी नै हो। त्यो अनुसारले चाहिँ सही कुरो हो। अब एकदमै गीतको क्याटेगोरी र पर्फर्मेन्सको क्याटेगोरी त पहिला पनि थियो। हेर्नुहोस् के थियो भन्दाखेरि क्यासेट सबै राम्रो गीतको उत्तिकै सेल्स हुन्थे, तर त्यस्ता गायकहरू जो एउटा स्टेज पर्फर्मेन्स पनि राम्रो थिए, लुक्स वाइज राम्रो थिए, ग्ल्यामर भएका गायकहरू त्यतिखेर पनि उनीहरू प्रिभिलेज थिए, तिनीहरू त्यतिखेर पनि उनीहरू अरूभन्दा बढी नै प्राथमिकतामा थिए। त्यो चाहिँ क्रम सही कुरो हो। तर अहिले तपाईँले भने जस्तै अब विशेष गरी स्टेजमा जम्न नसक्ने गायकहरूलाई चाहिँ त्यो आपत परेकै हो, नो डाउट। तर मलाई के लाग्छ भन्दाखेरि जसरी पहिला यो सम्भावनै थिएन। म कुनै दिन पप गाएर पैसा कमाउँछु भन्ने सोच थिएन र हिजोको दिनसम्म पनि र अहिलेको दिनसम्म पनि खास भन्यो भने म एउटा गीत गाएर चाहिँ पैसा कमाउला अथवा चाहिँ ठुलो स्टार होला भन्ने पनि म त्यति धेरै महत्त्वाकांक्षा लिएर पनि आएको होइन। रेड नेपाल थिएन, मैले गाउने गीतको कहाँ गाउने भन्ने यति हो मेरो महत्त्वाकांक्षा सुरुमा। तर त्यतिखेर मैले सोचेको थिइनँ कि मेरो गीतको एउटा चाहिँ भ्यालु भोलि मोनिटरिङ पैसामा आउँछ भन्ने सोचेको थिइनँ एउटा कुरा। र त्यसले गर्दाखेरि आज क्यासेट सेल नहुँदा पनि दुखी चाहिँ छैन मेरो आफ्नो तर्फबाट। गीत गाउन पाएको छु, एउटा स्टेटस छ जुन मेरो लागि त्यो महत्त्वपूर्ण हो। पैसा कमाउनु भन्ने अलिकति मेरो लागि चाहिँ, हुन त सबैको लागि नहोला, त्यो रहेको छ। अनि मलाई के लाग्छ भने जुन किसिमको एउटा राम्रो गीतको पनि राम्रो गीतलाई क्यास गर्ने अर्को कुनै फर्म चाहिँ आउँछ जस्तो लाग्छ मलाई, रूप चाहिँ आउँछ। जस्तो अहिले हाम्रो रूप के छ भने हामी क्यासेट छैनौँ, तर हामी कुनै ब्रान्ड एम्बेसडरलाई हामीलाई टिप्स छ, हामी उसको लागि 40वटा सो गरिदिन्छौँ, उसले हामीलाई राम्रो ह्यान्डसम अमाउन्ट दिन्छ। यो हामीले नसोचेको तर कल्पना नगरेको यस्तो बाटोहरू आइरहेका छन् भने त्यस्ता गायकहरू जसको स्टेज पर्फर्मेन्स छैन र गीत वाइज राम्रो हुन्छ, त्यो किसिमको पनि एउटा भोलि उपाय हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। ऊ अहिले आपतमा परे पनि कुनै न कुनै स्वरूपबाट त्यो उसको गीतको शक्ति खेर जाँदैन, त्यो पैसामा परिणत हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
धीरज राई बसेको घर, धीरज राईले चढेको गाडी सङ्गीतबाटै कमाएको रुपियाँ पैसाले जम्मा गर्नु भएको हो कि होइन, केही बेरमा म कुराकानी गर्छु।
हुन्छ,
यति बेला तपाईँको एउटा गीत सुन्छौँ हामी, एक दिन, नयाँ गीत
हजुर हजुर हजुर, नयाँ एल्बमको नयाँ गीत हो यो।
के छ यो गीतको सम्भाव्यतालाई लिएर भोलि श्रोताले पहिलाका गीतलाई जतिको मन पराउलान् भन्ने सोच्नु भएको छ कि छैन?
हजुर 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 हजुर, यो एकदम च्यालेन्जिङ छ। यो लभ ब्यालेन्स भन्ने एल्बम नै विशेषतः बाजाहरूमा भर नपरी गीतको मेलोडी र गीतको शब्दले जित्नुपर्ने च्यालेन्ज भएको एल्बम हो। जस्तो कि योभन्दा अगाडिकोमा प्रविधि, त्यसमा चाहिँ भनौँ न युज गरिएका बाजाहरूको पनि एउटा कम्बिनेसनले पनि गीतहरू राम्रो सुनिन्छ र सुनेका पनि छन्। तर यसपालिको गीत चाहिँ मोर लभ ब्यालेन्स भन्ने बित्तिकै प्रेमको गीतहरू र मोर मेलोडिक र शब्द र सङ्गीतले मात्रै तान्न सक्नुपर्ने गीत हो यो। त्यसले गर्दाखेरि बेसिकली अहिलेसम्म सुन्दा चाहिँ एक दिन भन्ने गीतको राम्रै छ। यो चाहिँ कस्तो छ भन्दाखेरि धीरज राईले गाउने नै प्याटर्न हो, तर केही फरक र केही अलि अलि शब्दहरूमा पनि गहनता, अलिक गहिराइपन चाहिँ मैले खोजेको छु।
सुनौ हाम्रा श्रोतालाई।
सुनौ सुनौ।
यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। नवराजको साथमा म भूपेन्द्र छु। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्नुहुन्छ र हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग उहाँहरूका जीवनका टर्निङ पोइन्टहरूलाई लिएर कुराकानी गर्ने गर्छौँ। आज मसँग यो महिनाका हट प्रपर्टी गायक धीरज राई हुनुहुन्छ। मैले विशुद्ध साङ्गीतिक जीवन र यसले नेपाली समाजमा पारेको प्रभाव र आम श्रोतामा पारेको प्रभाव, नयाँ पुस्ता सङ्गीतमा लाग्दा के हुन्छ, यो विषयसँग लक्षित रहेर आज मैले कुराकानी गरिरहेको छु। धीरजजीलाई फेरि पनि स्वागत गर्छु। अघि मैले एउटा प्रश्न राखेको थिएँ, आनन्दले आफ्नै घर बनाएर बसिरहनु भएको छ, गाडी चढेर हिँडिरहनु भएको छ, होइन?
हजुर, धन्यवाद। हजुर हजुर हजुर,
कमाइ सङ्गीतकै हो?
हो, सङ्गीतकै कमाइ हो।
तपाईँले ट्युसन पनि पढाउनु भयो, कलेज पनि पढाउनु भयो, अङ्ग्रेजीको ज्ञान पनि दिनुभयो विद्यार्थीहरूलाई।
हजुर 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 हजुर
त्यो बाध्यता के थियो जति बेला तपाईँ सुपरस्टार हुनुहुन्थ्यो?
हजुर, कस्तो राम्रो कुरा गर्नुभयो। दुईवटा बाध्यता थियो। एउटा चाहिँ सुरुदेखि नै बाध्यता के थियो भने काठमाडौँमा आइयो, एसएलसी पास भयो, त्यसपछि बुवा मुवा पनि भर्खरै पढाउन सुरु गर्नुभएको थियो। अर्थात् हामी त्यतिखेर निकै सेक्योर्ड भइसकेका थिएनौँ आर्थिक रूपले। अब मैले चाहिँ इन्जिनियरिङ विषय किन रोजेँ भने इन्जिनियरिङ विषयमा चाहिँ एक वर्ष मात्र पढ्दा पनि जागिर पाइन्थ्यो, जबकि अरू विषयहरूमा चाहिँ at least graduation level pass गरेपछि मात्रै जागिर पाइन्थ्यो। र त्यो जागिर मैले इन्जिनियरिङ चाहिँ किन खाएँ भन्दाखेरि जागिर खान सकेँ भने मात्रै गीत रेकर्डिङ गर्न सक्छु भन्ने थियो। किनभने त्यतिखेरसम्म पनि गीत रेकर्डिङ गरेर पैसा आउँछ भन्ने थिएन, मलाई गीत रेकर्डिङ गर्नु थियो, त्योसँग मतलब थियो। त्यसै कारणले मैले इन्जिनियरिङ कलेज जोइन गरेँ हो एक। दोस्रो चाहिँ के थियो भने म भानुभक्त मेमोरियलबाट पास भएकोले भानुभक्त मेमोरियल त्यतिखेरको एकदमै राम्रो स्कुलमा गनिन्थ्यो।
स्कुल।
त्यसले गर्दा मेरो विशेषतः दुईवटा सब्जेक्ट, एउटा इङ्ग्लिस र एउटा म्याथ्स राम्रो थियो, जसले गर्दा तुरुन्तै ट्युसनहरू पढाउन सकिने चान्सेसहरू थियो। त्यसले गर्दाखेरि चाहिँ मैले ल्याङ्ग्वेजहरू पढाउन सुरु गरेँ।
पकेट मनीको लागि। मलाई ल्याङ्ग्वेज पढाउनु इच्छा पनि होइन, खासैमा इन्जिनियरिङ पनि मलाई इच्छा होइन, तर त्यो हजुर म 100 वर्षभन्दा स्टार्ट नै गरेको हो।
सब ओभरसियर पढ्नु भयो होइन?
एक वर्षलाई चाहिँ सब ओभरसियर भनिन्छ, तर मैले पुरै पास गरेको। अब म यो कहाँसँग जोड्छु भन्दाखेरि लकिली अब ओभरसियर पनि पढेर पास हुँदै गएँ, अनि यता ल्याङ्ग्वेज पढाउने भइसकेपछि एउटा पोइन्टमा आएपछि तपाईँसँग मास्टर्स डिग्रीको सर्टिफिकेट नभए तपाईँ नबिक्ने अवस्था पनि आयो।
आयो।
त्यसले गर्दा सर्टिफिकेटलाई पनि मैले इङ्ग्लिसमा मेजर गर्नु पर्यो एक, र तपाईँको ओभरसियर पनि अब पढिसकियो, त्यसबाट इजी मनी थियो, त्यसले गर्दाखेरि मैले दुइटै प्यारलली लगेँ। र अर्को चाहिँ भाग्य नै भन्नुपर्छ, मेरै टाइममा आएर चाहिँ एउटा गायकको मूल्य धेरै भयो क्या। मेरै टाइममा आएर चाहिँ एउटा गायकले गीत गाएर पैसा पाउने एउटा ट्रेन्ड सुरु भयो। र म लक्की किन मान्नुपर्छ भने 46-47तिर जब प्रजातन्त्र आएपछि देश खुला भयो, अब प्राइभेट सेक्टरहरू जुर्मुराउन थाले र रेडियो नेपालमा नअटाएका हामी जस्ता गायकहरूको पैसा भ्यालु चाहिँ भनौँ न सिधै हामी जनतामा गएकोले त्यसबाट हुन थाल्यो। अब के हो भन्दा त्यसले गर्दा गीत सङ्गीतमा पनि म हिट हुँदै एउटा सफल हुँदै आएँ। मेरै पालामा आएर 4 रुपियाँ रोयल्टीमा क्यासेट निकाल्ने परम्परा पनि हामीले चाहिँ चाख्न पायौँ, त्यो सुरुवात भयो।
सुरुवात भयो।
त्यो 4 रुपियाँ बढ्दै गएर 8 रुपियाँ भयो र अन्तिम समयसम्म मैले 12 रुपियाँ रोयल्टी खाएको थिएँ। हामी जस्तो चलेको गायक कि त 12 रुपियाँ रोयल्टी खानु पर्थ्यो कि एकमुष्ट 4-5 लाख रुपियाँ लिन पाइन्थ्यो है। अब के हो भने तिनटै हातमा लड्डु जस्तो भयो। ओभरसियर पनि राम्रो पास गरेँ, एमए पनि मास्टर्स पनि पास गरेँ र गीतमा पनि सफल भएँ क्या। यो एक किसिमको लक पनि हो। र त्यतिखेर एउटा के थियो भने पप गायकहरू भनेका औँठा छाप हुन्, त्यतिखेरसम्म चाहिँ पढेका एउटा हुँदैनन्, नपढेका मात्रै लाग्ने हुन् भन्ने एउटा लान्छना पनि थियो कि। त्यो एउटा लान्छनालाई एटलिस्ट म एउटाले भए पनि डिफेन्स गर्न सक्छु, मसँग दुईवटा डिग्री त छ नि भनेर यो पप सङ्गीत क्षेत्रलाई बेइज्जत नहोस्, यसको पनि थोरै इज्जत होस्, भोलि यसको बारेमा बौद्धिक रूपमा बोल्ने एउटा रिप्रेजेन्टेटिभ व्यक्ति पनि कोही जरुर छ भन्ने दृष्टिकोणले पनि यसरी तिनवटा एकैचोटि आएको। र कस्तो भयो भने ओभरसियरको जागिर खाँदै थिएँ, ल्याङ्ग्वेज पढाउने छँदै थिएँ, तर के भने ओभरसियर र ल्याङ्ग्वेजले एक महिनाभरि पढाउने पैसा चाहिँ लगभग गीत सङ्गीत क्षेत्रमा म करिब एक हप्तामा कमाउँथेँ। त्यसले गर्दाखेरि मलाई लाग्यो अहिले पैसा कमाउने क्षण गीत सङ्गीतमै मेहनत छ भनेर गीत सङ्गीतमा म बढी फोकस भएँ र म अरू गायकभन्दा नाच्दै गाउने र ग्ल्यामरस गायक भएकोले जुनै पनि ठाउँमा मैले बढी चान्स पाएँ। Which means जति विदेश गएँ पैसा उति धेरै कम्पेयर टु अदर मैले कमाउन पाएँ। र मसँग अलिकति ओभरसियर भन्ने बित्तिकै जग्गा सम्बन्धी ज्ञानहरू पनि थियो कि जग्गामालाई पैसा इन्भेस्ट गर्यो भने कुनै दिन राम्रो हुन्छ भन्ने ओभरसियर पढेको र अब महानगरपालिकामा काम गरेकोले पनि केही आइडियाहरू मसँग थियो। त्यसपछि ती पैसाहरू एउटा भनौँ न जग्गामा घरमा यसो लगानी गर्दा गर्दै एउटा आर्थिक रूपले अहिले सेक्योर्ड भयो भनौँ न। त्यसले गर्दा मोटामोटी गीत सङ्गीतकै पैसा चाहिँ मुख्य रूपमा भनौँ न अहिलेको यो इस्ट्याब्लिसमेन्टमा चाहिँ हेल्प गरेको हो।
पप गीतको क्याटेगोराइज अथवा यसको नामाकरणका विषयमा लिएर धेरै विवाद सुनिन्छ।
हजुर
अब हामीले हेऱ्यौँ भने वेस्टर्न म्युजिकमा चाहिँ पपुलारिजमलाई नै पप भनेर भनेको मानिन्छ।
हजुर
त्यतापट्टिको परिभाषामा गयो भने क्लासिकल सङ्गीत गाउने धुरन्धर विद्वान शास्त्रीय सङ्गीतको गायक कोही पपुलर छ भने त्यो पनि पप किङ हुनसक्छ। तर हाम्रो देशमा भइदियो के भने वेस्टर्न बाजा गिटार ड्रममा गीत गाउने पप गायक हो भन्ने खालको नेपाली जनमानसमा आजको मितिसम्म पनि 90% भन्दा बढीलाई यही छाप छ, होइन?
सही कुरा।
र तपाईँभन्दा अघिका केही कलाकारहरू जस्तो ओम विक्रम विष्टले म पप सम्राट भन्नुहुन्छ, होइन?
हजुर हजुर
केही समयपछि तपाईँमा पनि दावा आउँछ, म पप सम्राट हो धीरज राई भन्ने दावा आउँछ।
हजुर हजुर हजुर
पप गीत पहिलो मैले गाएको भन्ने थुप्रैको दाबी छ। जस्तो हाम्रो लोकगायक कुमार बस्नेतले दिउँला यो जोबन तिमीलाई दिउँला भन्ने मैले 11 सालमा गाएको भन्नुहुन्छ, होइन?
हो हजुर सही सही कुरो
अब नारायण गोपालले 18 सालमा स्वर्ग की रानी माया की खानी गाउनु भएको छ, होइन?
हो छ अफकोर्स।
अब यस्तै हेर्ने भने त 10-11 सालमा बटुकृष्ण ज्वालाले गाएको चञ्चले आँखाले हो के गर्यो मलाई भन्ने पनि छ होइन।
त्यसलाई पनि थियो। हो हो।
अब ओमिक्रन दाईले मै हो भन्नुहुन्छ, अनि प्रेमध्वज दाईको दाबी के छ भने नेपालमा चाहिँ नाइलिङ स्ट्रिटको गिटार बजाएर गीत गाउने त्यो बाजाको हिसाबमा हेर्ने हो भने त पप गीत गाउने मै हो नि, अमेरिकन लाइब्रेरीमा गिटार बजाउने त मै हो भन्ने उता प्रेमध्वज प्रधान दाईको पनि दाबी छ।
भित्राउने। हजुर।
धीरज राईको चाहिँ नेपालमा पप गीत इस्टाब्लिस गर्ने एल्बम निकाल्ने व्यक्ति मै हुँ भन्ने छ होइन। अब पप गीतको परिभाषा के हो र यो दावा के हो?
पहिलो कुरो चाहिँ के छ भन्दाखेरि यो कस्तो टेस्ट छ भने नि, यो टेस्ट नचाखिकन त्यो खासमा त्यसलाई एक्सप्लेन गर्नै सकिँदैन कि। तीन थरीको गीत तपाईँ जब सुन्नुहुन्छ भने त्यो गीतको नसा त्यो व्यक्ति अनुसारले फरक फरक लिन्छ। आधुनिक गीतमा भएको मिठास म त्यति धेरै 100% म मजा चाख्न सक्दिनँ, किनभने त्यो मजाभन्दा म पप सङ्गीतकै मजा मसँग छ कि। तर पप सङ्गीतमा के छ के फरक छ भन्ने कुरा चाहिँ लगभग अमूर्त जस्तै हो, यो फिल मात्रै गर्न सकिन्छ कि। मनको फिलिङहरूलाई चाहिँ अक्षरशः लेख्न नसकिने रहेछ। र पप गीत के भन्दा जति पनि अहिले डेफिनेसनहरू दिइरहेका छन् ती सतै जस्तो लाग्छ क्या मलाई। पप सङ्गीत के मिठो छ अथवा किन के छ फरक छ भन्नको लागि चाहिँ त्यो पप सङ्गीतको त्यो नसा कसरी छिर्छ भन्ने कुरा खासमा ठ्याक्कै किटान गरेर चाहिँ परिभाषा भन्नु।
यति बेला मैले ठ्याक्कै प्रविधिको कुरा गर्छु, जस्तो बाजा, guitar, tabla, sorry guitar drum सेटको आधारमा पप गीत भनेर क्याटेगोराइज गर्ने हो कि अथवा त्यो पपुलर वा पपुलरिजमको छोटकरी रूपलाई पप भन्ने मान्ने हो नेपालमा?
हजुर, ओके, म भन्छु अब आफ्नो परिभाषा भयो। मेरो परिभाषा चाहिँ के भन्दाखेरि मैले पप गीत गाउँछु भनेर गाएको पनि होइन। मलाई बुवा मुवाले रेड नेपालमा सुन्दै गरेको गीत पुरानो लागेको, साह्रै जटिल लागेको र त्यो मेरो एजसँग नमिल्ने, यो गीत मेरो हो भन्ने म सक्दिनँ, मलाई फिल हुँदैन थियो। किनभने त्यो गीतमा प्रयोग गरेका शब्दहरू, एक्सप्रेस गर्ने शैली मेरो रुचिको थिएन कि। म चाहिँ कस्तो खोज्थेँ रहेछ भने सरल सङ्गीत होइन, सरल सङ्गीत र रेड नेपालमा बस्ने बाजाभन्दा फरक बाजा बजाइएको र जसमा केही ग्ल्यामर रहोस्, ग्ल्यामर चाहिँ म खोज्थेँ नै। गायकमा ग्ल्यामर हुनुपर्छ भन्ने मान्यता चाहिँ मसँग थियो नै। त्यो मेरो स्टडीमा चाहिँ मोटामोटी पप गीतमा भएको, पप गीत चिन्ने र पप गीतमा भएको खास खास उसको क्यारेक्टरहरू के भन्दा मोर पप गीत चाहिँ अलिक उदारवादी छ, यसमा श्रेणीबद्ध छैन के। यो चाहिँ ए ग्रेडको कलाकार, यो ग्रेडको बी, यो सी भन्ने क्यारेक्टर त्यो एउटा छैन।
यसमा छैन।
यसमा एउटा ड्राइभरको पनि गायकको पनि उत्तिकै कदर हुन्छ जति म जस्तो सिनियर एटलिस्ट 25 वर्ष गाइसकेको गायकको त्यसमा कम्पेरिजन लगभग बराबर हुन्छ, उचनिच छैन एउटा। दोस्रो चाहिँ यो मोर, अब म आफै पनि इङ्ग्लिस लिटरेचरको एउटा विद्यार्थी भएकोले मलाई अहिले के थाहा भयो भने गीत गरुङ्गो बनाउने चाहिँ मान्छेको इन्टेन्सनली लेखिँदो रहेछ कि, चाहे आफूलाई गरुङ्गो देखाउनको लागि होस् त्यो गरेर पनि मान्छे लेख्न सकिँदो रहेछ। मैले इङ्ग्लिस लिटरेचर को विद्यार्थी भएको नाताले मलाई अहिले के थाहा भयो भने त्यही गीत तपाईँ सरल तरिकाले पनि दिन सक्नुहुने रहेछ, त्यही गीत तपाईँ गम्भीर शब्द राखेर पनि दिन सक्नुहुने रहेछ। तर यसको अर्थ सरल गीत गाउँदैमा यो मान्छेमा सरलता मात्रै छ भन्नु गलत भयो र यो मान्छेमा गम्भीर मान्छेसँग गम्भीरता मात्रै छ भन्नु, त्यसरी हेर्नु चाहिँ त्यो रङली हुँदो रहेछ क्या। क्रिएट गर्ने मान्छे पक्का ट्यालेन्टेड छ भने उसले दुइटै थरीबाट चाहिँ एक्सप्रेस गर्न सक्छ। अब त्यसमा चाहिँ हामी चाहिँ अलिकति सरल किसिमका प्रस्तुतिलाई मन पराउने ग्याङको मान्छे पऱ्यौँ।
तपाईँले युवाका निम्ति गाउनुपर्छ, मेरा निम्ति गाउनुपर्छ भनेर गाउनुभयो। त्यति बेलाको समाजले, सञ्चार माध्यमले यो पप गीत भनेर भनिदियो, त्यसपछि चाहिँ पप गीतको क्याटेगोराइज भयो।
त्यसलाई त्यसमा क्याटेगोरायो मोटामोटी त्यही। हजुर
केही बेरमा हामी फेरि अन्तिम चरणको कुराकानी गर्छौँ। यति बेला तपाईँको जलाइदिन्छु म बोलको गीत यति बेला सुनाउँछु श्रोतालाई।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
सुरु गरौँ। फेरि पनि यहाँलाई स्वागत गर्छु the turning पोइन्टमा। मेरो नाम भूपेन्द्र, मसँग सहकर्मी नवराज हुनुहुन्छ। आज मसँग गायक धीरज राई हुनुहुन्छ। कुनै उपनाम जरुरी लाग्छ जस्तो मलाई लाग्दैन। सदाबहार गायक जसले 25 वर्षभन्दा लामो समयदेखि नेपाली सङ्गीतको सेवा गरिरहनु भएको छ। आज पनि श्रोताका बीचमा, दर्शकका बीचमा उत्तिकै लोकप्रिय हुनुहुन्छ। स्टेजमा जब धीरज राईलाई देख्छन् दर्शकले, श्रोताले, त्यति बेला छुट्टै प्रकारको माहौल र चिच्याहाट सुरु हुन्छ र धीरज राईको गायकी र डान्स सँगसँगै सुरुवात हुन्छ। यो विश्वविख्यात गायकहरूले गर्ने एउटा कला हो। त्यो कला धीरज राईमा आज पनि जीवित छ। अन्तिम क्रमको कुराकानी हो यो, समय पनि एकदमै थोरै छ।
हजुर।
धीरजजी, जीवन के रहेछ र सफलता के रहेछ?
मलाई त्यस्तो लाग्थ्यो, कस्तो राम्रो सोच्नुभयो। सफलता भनेको 100 मिटरको रेस दौडेर फर्स्ट भएर, फर्स्ट भएको अवार्ड लिएर सेलिब्रेसन गर्नु त्यो सफलता जस्तो लाग्थ्यो मलाई एउटा समयमा के। कुदेर अरूभन्दा फर्स्ट हुन्छु र यो अवार्ड लिन्छु र यो अवार्ड लिएपछि म चाहिँ जीवनमा सफल भएँ भन्ने लाग्दो रहेछ है। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो एकदेखि सुरु गरेर 100 मिटरको रेस पुरा गरेर 100 मिटरको बिन्दुमा पुग्नु एउटा सफलता हो, तर एकदेखि 100सम्म कुदिरहेको, चलायमान रहेको स्थिति चाहिँ खास जीवनको रस रहेछ भन्ने मलाई लाग्छ कि। जस्तो म यो 25 वर्षदेखि म गाइरहेको छु, यसमा मैले थुप्रै अवार्डहरू पाएँ होइन, मेरो घरमा थुप्रै अवार्डहरू छ। तर अहिले मलाई के लाग्यो भने त्यो अवार्ड ठुलो होइन रहेछ, गाइरहन पाउनु, श्रोताहरूको माया पाइरहनु र आफू गाइरहेर आफू खुसी हुन सकिरहनु चाहिँ सबभन्दा ठुलो सफलता रहेछ। मलाई एक दर्जन अवार्ड लिएर अब यो क्षेत्र छोड्नु त्यो सफलता होइन, पर अवार्डै नपाओस् तर सधैँ गाइरहन पाओस्, यसको एउटा रमाइलोपन छ नि। यहाँदेखि मैले अस्ति भर्खर एउटा टुर गरेँ पूर्वको। म प्रायः चाहिँ यहाँदेखि अर्गनाइजरले के गर्छन् भने यहाँदेखि विराटनगरसम्म टिकट काटिदिन्छन् अनि विराटनगरदेखि हामीले लिन आउँछन्। र यसपालि खास मजा चाहिँ कहाँ छ भन्दा यहाँदेखि बाइकमा, साइक्लिङमा विराटनगर पुग्नु होइन, अनि त्यहाँ प्रोग्राम गरेर फेरि फर्केर आउनु, त्यो चाहिँ रियल मजा रहेछ कि। एकैछिनमा विराटनगर उडेर त 35 मिनटमा पुग्नुमा त्यो रमाइलोपन चाहिँ त्यहाँ मिस भइरहेको रहेछ। लगभग जिन्दगी पनि त्यही नै रहेछ कि हामी रकेट चढेर छिट्टै एउटा ठाउँमा पुग्ने इच्छा गर्छौँ, तर रकेट चढिसकेपछि अनि तपाईँलाई फिल हुन्छ कि वास्तवमा मजा रकेट चढेर तुरुन्तै पुग्नु भयो भन्दा घुम्दै फिर्दै त्यसलाई अनुभव गर्दै गर्दै जानु चाहिँ रियल लाइफको मजा जस्तो लाग्यो मलाई।
धीरज राई आज पनि उत्तिकै टिकिरहेछ, उत्तिकै क्रेज छ।
हजुर हजुर
तिनवटा पोइन्टमा भन्नुहोस् न, आज पनि धीरज राई किन उस्तै छ? यो त जीवनको एउटा ठुलो सफलता हो।
हजुर हजुर
हरेक व्यक्ति सधैँभरि उस्तै दुरुस्तै एउटै ठाउँमा रहन सक्दैन।
हजुर हजुर।
तपाईँको के हो राज तिनवटा पोइन्टमा?
तिनवटा पोइन्टमा मोटामोटी चाहिँ एउटा मेरो आफ्नो ट्यालेन्टको पोखरी सुकेको छैन, दोस्रो चाहिँ मसँग गीत गाएर केही लिन्छु भन्ने स्वार्थ छैन कि म गीत गाएर घुम्न जान पाइन्छ।
एक, कलाकै रूपमा हेर्नु भएको छ।
कलालाई एउटा कुचित मनसायले मैले एक्सेप्ट गरेको होइन कि।
नम्बर 2, नम्बर 3।
नम्बर 3मा चाहिँ म समयअनुसार चेन्जेसहरू ल्याउनमा म मेरो सेन्स त्यो राम्रो छ जस्तो लाग्छ। मलाई चेन्ज चाहियो र केही मलाई पहिलाभन्दा मेरो म्युजिकमा परिवर्तन आउनु पर्यो, अथवा चाहिँ के वाइजबाट चाहिँ आफूलाई ग्रोइङ अप गर्ने र समयभन्दा सकेसम्म अगाडि नै जान कोसिस गर्ने, तर टेम्पोररी समयभन्दा ब्याक नपर्ने। यी तिनवटा कुराहरू चाहिँ मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ तिनवटा कुराहरूलाई म विशेष ध्यान दिन्छु।
आफूलाई कतिको सफल व्यक्ति ठान्नुहुन्छ?
सफलता चाहिँ भन्दा पनि सन्तुष्टि चाहिँ हो म।
हस्, नयाँ एल्बमको बारेमा के भन्नुहुन्छ?
हजुर, नयाँ एल्बम मैले भनिहालेँ, यो चाहिँ मुख्यतः गीत, यसको सङ्गीत र शब्द र गायनले नै मन जित्ने खालको गीत छ, न कि यसमा रहेका बाजाहरूले को मद्दतले गीत मन राम्रो हुन्छ भन्ने होइन। त्यो भएर यो चाहिँ मोर लाइक मनको अलि भनौँ न अलि संवेदनशील र अलिकति मेलोडी मुख्य रहेको एल्बम हो यो।
हस्, यहाँसम्म आइदिनु भयो।
हजुर
यहाँको व्यक्तिगत जीवन, साङ्गीतिक जीवन, सम्पूर्ण जीवनको सफलताको कामना गर्छु।
हजुर
तपाईँसँगको कुराकानी हाम्रा श्रोताका निम्ति, न्यू कमर म्युजिकमा आउन चाहने भाइ बहिनीका निम्ति प्रेरक रह्यो होला भन्ने अपेक्षा मेरो छ।
हजुर
फेरि पनि अब नजिकै नै गरेको तिहारको शुभकामनासहित आजलाई छुट्यौँ।
हस्, thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
श्रोता, म छुट्टिएँ गायक धीरज राईसँग आजको the turning पोइन्टबाट। नवराजजीलाई धन्यवाद। छुट्टिने क्रममा म इन्द्रजाल बोलको गीत धीरज राईको स्वर, शब्द अनि सङ्गीतमा प्रस्तुत गर्छु र छुट्टिन्छु। यहाँको दिन शुभ बितोस्। नमस्ते।